नमस्कार साथीहरू, हामी नेपालको भूगोललाई निरन्तर दिन गइरहेका छौँ। नेपालको भूगोल अन्तर्गत हामी जो भौगोलिक तीनवटा प्रदेशहरू हिमाल, पहाड, तराई थिए, आज हामी पहाडी प्रदेशका बारेमा पढ्न गइरहेका छौँ। त पहाडी प्रदेशलाई तीनवटा भागमा विभाजन गरिएको छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। पहाडी प्रदेशलाई यो तीनवटा उपश्रेणीहरूमा विभाजन गरिएको छ, एउटा चुरे पर्वत, मध्यभूमि अनि महाभारत पर्वत। अब यसमा हामी पहिलोमा चुरे पर्वतका बारेमा पढ्न गइरहेका छौँ। चुरे पर्वत। ल साथीहरू, अब चुरे पर्वत के रहेछ भन्ने कुरा हामी बुझौँ। त यो चुरे पर्वत भनेको सामान्यतया समुद्री सतहदेखि 600 मिटरदेखि लगेर 1872 मिटर उचाइसम्म, समुद्र सतहदेखि 610 मिटरदेखि 1872 मिटर उचाइसम्म पूर्वदेखि, नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको यो भूभागलाई हामी यो चुरे पर्वत भनेर भन्छौँ। भनेको चुरे पर्वत 610 मिटरसम्म हाम्रो तराईको एरिया छ भने त्योभन्दा माथिदेखि हाम्रो चुरे पर्वत सुरु हुन्छ। अब यो यहाँनिर जो अन्तिम हामीले 1872 मिटर भनेका छौँ, यसो हेर्दा चुरे कस्तो छ भने पूर्वमा होचो, पूर्वमा होचो र पश्चिममा अग्लो हुँदै आएको छ, पश्चिममा अग्लो हुँदै आएको छ। अन्तमा पश्चिममा सबभन्दा अग्लो भयो, जुन हामीले जो 1872 मिटर भनेका छौँ। अब पूर्वमा होचो पश्चिममा अग्लो भनेका छौँ भने पश्चिमको सबभन्दा चुरे पर्वतको सबभन्दा अग्लो हो गार्बा। गार्बा जुन कैलाली जिल्लामा रहेको छ, कैलाली जिल्लामा रहेको, जसको उचाइ 1872 मिटर रहेको छ। जो हामीले भन्यौँ चुरे पर्वत पूर्वमा होचो र पश्चिममा अग्लो हुँदै आइरहेको छ, पश्चिममा सबभन्दा अग्लो छ, जसमध्ये सबभन्दा अग्लो चुचुरो चुरे पर्वतको गार्बा हो, जुन कैलाली जिल्लामा पर्छ। कैलाली जिल्लाको पनि पुरानो सहजपुर गाविस थियो, अहिले यो चुरे गाउँपालिका अन्तर्गत पर्दछ। यसरी बुझौँ। र त्यसै गरी यो चुरे पर्वत पूर्वमा कम चौडा, पूर्वमा कम चौडा लगभग 8 केएम र पश्चिममा बढी चौडा, पश्चिममा बढी चौडा लगभग 50 किलोमिटरसम्म यसको चौडाइ रहेको छ। पूर्वमा कम चौडा छ 8 किलोमिटर र पश्चिममा बढी चौडा यानि कि 50 किलोमिटर रहेको छ। अब यसै गरी साथीहरू, अब यो चुरे पर्वतलाई हामी बाह्य हिमालय पनि भनेर भन्छौँ, बाह्य हिमालय भनेर पनि यसलाई बुझिन्छ। र त्यसै गरी यसलाई कान्छो हिमालय पनि भन्ने गरिँदछ। अब यो विशेष गरेर हिमालय पर्वतको उत्पत्ति पछि, धेरै पछि मात्र यो चुरे पर्वतको उत्पत्ति भएनाले यसलाई कान्छो हिमालय र बाह्य हिमाल भन्नाले अब यो मुख्य हिमाल, त्यसपछि महाभारत भन्दा पनि अझ बाहिर यानि कि तराईको नजिक, तराईभन्दा माथिल्लो भेग भएनाले यसलाई बाहिरी हिमाल अथवा बाह्य हिमाल भनेर पनि भनिन्छ। अर्को कुरा साथीहरू, अब यो चुरे पर्वतका विभिन्न नामहरू छन्। जस्तो एउटा बाह्य हिमालय पनि यसैको नाम हो, कान्छो हिमाल पनि हो, र यसलाई शिवालिक श्रेणी भनेर पनि भनिन्छ। शिवालिक श्रेणी, चुरे पर्वतलाई शिवालिक श्रेणी भनेर पनि भनिन्छ, शिवालिक श्रेणी। अब यसैलाई चुरिया पर्वत पनि भनिन्छ, चुरिया। र यो चुरिया नामकै सिलसिलामा नेपालका विभिन्न भूभागहरूमा यो चुरियालाई पनि विभिन्न तरिकाले फेरि यसमा के छ भने अझ चुरियाका पनि विभिन्न नामहरू छन्। जस्तो साथीहरू, यो चुरियामा के हुन्छ भने जस्तो हाम्रो यो दाङ देउखुरी, दाङ देउखुरी जो यो दाङ देउखुरी छ, दाङ देउखुरीको एरियामा यो जो चुरे छ यसलाई डुन्डुवा, डुन्डुवा अथवा डन्डुवा भनेर भनिन्छ त्यहाँको भाषामा। दाङ देउखुरीको एरियामा क्षेत्रमा यो चुरिया पर्वत यानि कि चुरे पर्वतलाई डुन्डुवा भनेर भनिन्छ। अनि त्यस्तै गरेर चितवन, चितवन क्षेत्रमा यो चुरेको नाम छ सोमेश्वर पर्वत भनेर भनिन्छ, सोमेश्वर पर्वत। अब यो त्यहाँको लोकल एरियामा चुरे पर्वतलाई भन्ने यो शब्दहरू हुन्। यो चितवनको क्षेत्रमा यसलाई सोमेश्वर पर्वत भनिन्छ भन्ने गरियो। त्यसपछि बागमतीको पूर्वमा यसलाई भटवाना भनेर पनि भन्ने गरिन्छ। यसका विभिन्न नामहरू छन्, भटवाना भनेर पनि भनिन्छ। अनि त्यसपछि कोशी पूर्व, कोशीको पूर्वमा यसलाई थुम्का भनेर भनिन्छ, यसको नाम थुम्का हो। त्यसै गरेर यसै चुरेलाई यदि हामीले मोरङ अनि झापा यिनीहरूको उत्तरतिर, यदि मोरङ जिल्ला झापा जिल्लाको उत्तरतिर रहेको, किनकि हामीले पहिले नै भनिहाल्यौँ यो चुरे पर्वत भनेको झापादेखि लगेर पूर्वमा झापादेखि लगेर पश्चिममा हाम्रो कैलालीसम्म पश्चिमसम्म यो फैलिएको छ। झन्डै यसको लम्बाइ 1900 किलोमिटर छ। हामीले चौडाइ त माथि लेख्यौँ 8 देखि 50 किलोमिटर भनेर, लम्बाइमा यो 1900 किलोमिटर छ। र यो मोरङ र झापाको उत्तरतिर रहेको जो चुरे पर्वत छ यसलाई चुलाचुली या मैनाचुली भनेर पनि भनिन्छ। चुलाचुली अथवा यसलाई मैनाचुली भनेर पनि भन्ने गरिन्छ। यो बुझौँ साथीहरू। अब यसै गरी अब यो जो चुरे पर्वत छ, यो चुरे पर्वत अहिले नेपालमा 77 जिल्ला भइसकेपछि यो 37वटा जिल्लामा यो पूर्वदेखि पश्चिमसम्मका 37वटा जिल्लामा यो फैलिएको छ। र अब 37वटा जिल्लामा फैलिने क्रममा यसले जिल्ला त 37वटा छोयो भने यसले कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 12.78% भूभाग यसले ओगटेको छ। 12.78% भूभाग यसले के गरेको छ, ओगटेको छ भन्ने कुरा पनि हामी बुझौँ साथीहरू है। अब त्यसै गरी यो चुरे पर्वत भनेको भौगोलिक हिसाबले यो कमजोर माटो भएको भूभाग हो। यो पहाडी प्रदेशको एउटा कमजोर भौगोलिक बनावट भएको हो। त यहाँको माटो एकदमै भूभाग कमजोर हुन्छ। यदि यसको समयमै संरक्षण गरिएन भने त यो चुरे पर्वतको चुरे जो पर्वत श्रृङ्खला छ यसको भविष्य खतरामा छ। त्यसकारण त यो जो यो चुरे छ, यो चुरे पर्वतलाई संरक्षण गर्ने भनेर 66-67 आर्थिक वर्ष 66-67 देखि लगेर चुरे संरक्षण क्षेत्र भनेर यसलाई घोषणा पनि गरिएको छ। भनेको चुरेको माटो बग्न नदिन, चुरे पर्वतमा भएका माटो, ढुङ्गा, गिटी, बालुवाहरू उत्खनन नगर्ने भनेर यसको संरक्षण गर्ने। किन संरक्षण गर्ने भन्दाखेरि हामीले भन्यौँ यो त कमजोर छ भौगोलिक रूपमा। अर्को कुरा साथीहरू बुझ्नुपर्ने मुख्य कुरा के छ भने यसको एउटा उपनाम यो पनि छ, यसलाई water recharge of Terai भनेर पनि भन्छ। वाटर रिचार्ज अफ तराई यानि कि तराईका लागि यसले तराईमा आवश्यक पर्ने पानीलाई यसले रिचार्ज गर्छ, आवश्यक पानी प्रदान गर्छ, उपलब्ध गराउँछ। त्यसकारण पनि यसको संरक्षण गर्न जरुरी छ भनेर यो चुरे संरक्षण क्षेत्र भनौँ घोषणा गरिएको छ। यो कुरा पनि हामी यहाँ बुझौँ साथीहरू। त यसरी यो चुरे 610 मिटरदेखि लगेर 1872 मिटरसम्मको उचाइमा फैलिएको महत्त्वपूर्ण यो पर्वत श्रृङ्खला हो। त यसको संरक्षण गर्नु जरुरी छ। ल साथीहरू, आजको भिडियो हामीले चुरे पर्वतको बारेमा यति नै बनायौँ। त भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक र सेयर गर्नुहोला। हस्, नमस्कार। बाँकी पछि।